नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले राजनीतिक स्थिरताका लागि कांग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारी बाँकेले आइतबार बिहान नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा बस्नेतले राजनीतिको विकृति अन्त्य गर्न र मुलुकको हितका लागि कांग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले कांग्रेस र एमालेका बीचमा मिलेर अघि बढ्ने बारेमा औपचारिक कुराकानी नभए पनि कांग्रेस र एमाले भित्र मिलेर जानुपर्छ भन्ने मत बाक्लो रहेको जिकिर गर्नुभयो। बस्नेतले कांग्रेस र एमाले मिल्दा प्रचण्डको च्याखे दाउ सकिने बताउनुभयो। युवा विभाग इन्चार्ज समेत रहनुभएका बस्नेतले चैत्र 27 देखि 29 गते नेपालगञ्जमा हुने राष्ट्रिय युवा संघको नवौं महाधिवेशनले कुनै प्रदेशमा धेरै पदाधिकारी, केन्द्रीय सदस्य पर्ने र कुनै प्रदेशमा कोही पनि नपर्ने परिपाटीको अन्त्य गर्ने बताउनुभयो। उहाँले सबै प्रदेशमा पदाधिकारी र केन्द्रीय सदस्य समेट्ने गरी नयाँ कार्य समिति बनाउने पनि जानकारी दिनुभयो। युवा संघका उपाध्यक्ष सन्तोष रावलले दशकपछि हुन थालेको महाधिवेशनलाई नमुना योग्य बनाउने बताउँदै उद्घाटनमा 10,000 बढी सहभागी हुने र बन्द सत्रमा 2,000 सहभागी हुने बताउनुभयो। प्रेस चौतारी बाँकेका अध्यक्ष दुर्गा रोकायाको अध्यक्षतामा भएको कार्यक्रममा एमाले बाँकेका अध्यक्ष किस्मत कच्छपति, युवा नेता रविन्द्र लम्साल लगायतको उपस्थिति रहेको थियो।